अहिले कास्कीको
अबे लाइभ स्टार्ट भयो त, तर साला
उल्लेरी भन्ने ठाउँमा आएको छ। यहाँबाट यस्तो भ्यू देखिन्छ है। देखिरहेको नि अगाडिको फ्रन्ट क्यामेरा हो। अनि सबैजना थाकेर बसिरहेको छन् यहाँ। सरहरू पनि हुनुहुन्छ यहाँ है।
ए ल भइहाल्यो।
सर।
सर हुनुहुन्छ यहाँ।
आकाश है, केदार अनि साथीहरू यता। अरूहरू चाहिँ आउँदै हुनुहुन्छ है। तल हो, कुइरेहरू पनि आइरहेछ नि। कुइरे भन्दा रिस होला नि फेरि। हाम्रो फरेन गेस्टहरू पनि यहाँ तलतिर छन्, त्यहाँ छन् है। अरू हाम्रो ग्रुप चाहिँ तल, अरू ग्रुपहरू तलबाट आउँदैछ है। अरू दुईजना चाहिँ यहाँ तल छन् है, शोभा र ज्योति। एकजना कुइरे सर पनि यहाँ हुनुहुन्छ। उल्लेरीबाट यो हिमाल देखिरहेको छ कि यो साउथ अन्नपूर्ण है। अनि त्यसपछि जीवन, आशिष, शिबु अनि मोनिका, अनि सोल्टीहरू अगाडि पुगिसकेको छ होइन। अब हामीहरू केही छुट्यो मेरो? ल, छुट्यो। ल, अगाडि। यता। ठाउँ त सही राम्रो छ है, एकदम राम्रो छ ठाउँ। यता बाजेहरू पनि बस्नुभएको छ। यसो यता हेरौँ बाजेहरू। यसो नमस्कार है, नमस्कार यतातिर ल। 5 घन्टा हिँडेपछि बल्ल अब घोडेपानी आउन अझै 4 घन्टा छ अरे होइन। हाम्रो टिमको मेम्बरहरू यसरी हेर्दाखेरि सबैजना यहीँ हुनुहुन्छ, 11 जना जति। सबै 11 सबैजना छन् नि। अनि अझै केदार 17 अगाडितिर, केदार जङ्गलको बिचमा सबैजना यी थकित मुद्रामा है। अझै 4 घन्टा हिँड्न पर्ने रे, 4 घन्टा अझै, जम्मा 4 घन्टा हिँड्न पर्ने। अब बाटो हामीले हिँड्न पर्ने बाटो यही हो अगाडि। 5 घन्टा हिँडेपछि बल्ल यो झरनामा आइएछ हामीहरू होइन। केटाहरू बल्ल आउँदैछन्। अशोक, अशोक, केटाहरू बल्ल आउँदैछन्। हामी 5 घन्टा हिँडेर आएको, 5 घन्टा, 5 आवर्स। बिहान खाना खाएर 9 बजी हिँडेको, बल्ल हामीहरू यो घोडेपानीको हामीहरू बस्ने होटल स्नोल्यान्डमा आइसक्यौँ है। यहाँबाट यो एडिटमा देखिन्छ होइन, सेल्फीवाला हो। स्नोल्यान्ड, हिमालको राम्रो भ्यू देखिन्छ कि। सबैजना यहाँ सबै लखतरान परेर बसिराखेको छ है। अब चिया अर्डर हुँदैछ होइन। यस्तो छ यहाँको भ्यू। टुरको लास्ट दिनमा होइन, यहाँ एकदम लामो पार्टी भइरहेछ। हामीहरू पुमिल जान्छौँ हेर्न। भोलि बिहान 5 बजे, 5 बजे जाने हो पुमिलको।
आइसक्यौँ होइन। बिहान होटलबाट उठेको होइन, आधी घन्टा हिँडेपछि बल्ल यहाँ आइसक्यो। यहाँ फोटो सेसन चलिरहेको छ, अब सनराइज हुँदैछ है। त्यो देखिरहेको छ यो अन्नपूर्ण। भरभरको हिमालहरू सबै देखिन्छ है यहाँ। माथि भ्यू टावर छ है। यहाँ यो टावरले पनि लोड धान्छ कि धान्दैन जस्तो एकदम प्याक भइसकेको छ है। मान्छे मान्छे थुप्रै, ओहो टन्नै छन् मान्छेहरू है। हिमाल चाहिँ बवाल देखिन्छ। सनराइज हुने बेला छ, यसो सनराइजको। यो कुन हिमाल हो? माछापुच्छ्रे हो कि? सबै आफ्नो फोटो सेसनमा छन् है। तृष्णा अनि मोनिकाहरू है यतातिर पनि। अब सनराइज हुने बेला भइसकेको छ। रिसा अन्नपूर्ण रिसा जस्तो कि अलिकति आइरहेको छ नि, यसरी गर्दाखेरि पनि। अब यो सनराइज पनि भइसक्यो है। अब भ्यू स्यु सबै हेरिसक्यो, अब जाने बेला हुँदैछ, सबैजनाले फोटो सेसन हुँदैछ। अब हामीहरू यो बाटो जाने हो, यो तल देखिएको बाटो अब ओह्रालै ओह्रालो जाने हो। एउटा ग्रुप तल गइसकेछ, अब हामीहरू जाने तर्खरमा छौँ। यो अन्नपूर्ण हो कि जस्तो छ, पुनहिलको टावर। अब पुनहिललाई बाई बाई गरिसक्यो। अब हामीहरू जाँदैछौँ नास्ता खान, यही बाटो जाने हो होइन। आशिषहरू खै कति को को देख्दैछन् क्यामेरामा त। अब फेरि कति घन्टाको बाटो हिँड्न पर्ने हो है। एनर्जी पनि जम्मा 8 घन्टाको हिँड्नु पर्ने है। अब पुनहिललाई हामीले बाई बाई गर्ने है। Bye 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 Punhil, bye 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 bye. पुनहिललाई by by गर्दै हामीहरू अब यही बाटो सिँढी कति कति समथिङ कति थाउजन्ड स्टेप छ,
3290।
त्यो स्टेप पनि चाहन्छु त्यति त्यति नै होला होइन। अब त्यही हो, यो अन्नपूर्णलाई अब पछि आइयो भने, तर यो एकपटक मात्रै चित्त बुझ्ने ठाउँ छैन, दुई तिन पटक आउनुपर्छ है। तर यसै आउँदाखेरि चाहिँ अलिक गाह्रै पर्छ जस्तो छ।
तब बुझबा कि जवानी का मजा का होला। हमर के त आवे बहुत मन बा, लेकिन हमरे जनी ठंडी फाइना मिलला काहे नाते फिर जवानी में आवल गइल बाटा। कमरिया करी लपला तब लाली पाप लगबू। हाय हमारा के हई पर बाटे एना बोल बोल बोला हो कि नहीं?
हामी पुनेको डाँडोबाट अलिकति तल झर्दैछौँ, जहाँबाट मनोरम दृश्य हेरेर हाम्रो टिम आज अलि तल यो ओह्रालो बाटोमा झर्दैछ।
आज हाम्रो टुरको आज दोस्रो दिन होइन, आज दोस्रो दिन सबैजना पोखरामा। हाम्रो ग्रुप अब लेक साइडतिर जान लाग्यो। लेक साइड सबैजना ग्रुप अब लेक साइडतिर, त्यसपछि अब लेक साइडबाट त्यसपछि हामीहरू कता कता घुम्छौँ है। हाम्रो ग्रुप जाँदैछ लेक साइडतिर। सबै ग्रुप लेक साइड आइसक्यो। अब चाहिँ नि बोटिङ गर्ने हो लेक साइडको। सबैजना ग्रुप अब टिकट काटेर बोटिङ। ग्रुपहरू यतातिर छ है। ल ल ल, सबै यही सब ग्रुप हो है। अब हामीहरू बोटिङ गरेपछि सारङकोटतिर लाग्छौँ। अब हामीहरू डेभिस फलमा आइरहेको छौँ। यो हामीहरू सिँढी झर्दैछौँ अहिले। अब अगाडि डेभिस फल अगाडितिर छ है। सबै मैया बुढाबुढी सबैजना अगाडि बढ्दैछन् है। पछाडि आउने केटाहरू। अब ठ्याक्कै डेभिस फलको माथि छौँ है सबैजना। तल डेभिस फल छ अगाडि। कता कता छन् हाम्रो फरेन गेस्टहरू। चिप्ले ढुङ्गामा चिप्लेको होइन, त्यसपछि यहाँ आएर फल भएर डेभिस फल गरेको यो ठाउँ। यो घर पनि राम्रो छ। गोलो घर रे यो, गोलो गोलो छ भन्छ नि। यतातिर फोटो सेसन पनि चलिरहेको छ है, फोटो सेसन पनि चल्दैछ। गोलो गोलो घर छ, घुमिरहेको छ एक एक राउन्ड है। यो फ्रन्ट भ्यू, यसको फ्रन्ट भ्यू, अगाडिबाट फ्रन्ट भ्यू। हामीहरू गुप्तेश्वर गुफाभित्र है, गुप्तेश्वर गुफाभित्र आउँदैछौँ। यहाँ यस्तो छ सिन। गुफाभित्र सिसिटिभीको निगरानीमा। गुफाबाट हामीहरू बाहिर निक्ल्यौँ है। ल, अब यहाँबाट फोटो खिच्न पाएन, नो फोटो अन्ली। यो चाहिँ नि गुप्तेश्वरको लास्ट इन्डिङ पोइन्ट है, यो अगाडितिर गुप्तेश्वर गुफाको इन्ड पोइन्ट यो। अलिकति यो बाटो पनि खतरनाक छ, हेर्न पर्ने छ है। नयाँ अर्को डेस्टिनेसन महेन्द्र गुफा है, महेन्द्र गुफातिर जाँदैछौँ। गुफाभित्र वृत्त चित्र देवी देवताको मूर्तिहरू तोडफोड गर्न सख्त मनाही छ अरे। यहीँबाट खिचौँ अलिअलि कतिसम्म मिल्छ होइन। नो स्मोकिङ, कारवाही हुनेछ। गुफाभित्र एकदम अँध्यारो छ है, अगाडि डेड इन्ड छ।
पोखराको भाटभटेनी छौँ है। साथीहरू त्यहाँ गेम खेल्दैछन्। यहाँ क्रिसमसको यस्तो तयारी। अब हामी भित्र जाँदैछौँ है, गेमिङ जोनमा, ग्राउन्ड फ्लोरमा छ त्यो। यस्तो छ है, रमझम यस्तो छ क्रिसमसको। अब ग्राउन्ड फ्लोरमा केटाहरू गेम खेल्दैछ, यस गेम खेल्दैछन् केटाहरू। Feeling excited. Elevator. Wine shop. Johnnie Walker. अब तल gaming zone. I'm taking the stairs. ल, केटाहरू सबै छन् यहाँ, गेम खेल्दैछन्। अब यहाँ गेमिङ। ल, यहाँ अब बलिङको लागि यहाँ। टुरको लास्ट दिन हो। हामीहरू अहिले सौरामा छौँ। बिहान 5 बजेदेखि आइराखेको सौरामा। अब केटाहरू यही जिप सफारीको तयारी हुँदैछ। ट्रिपको लास्ट दिन हो।
या, लास्ट दिन हो आज, त्यही भएर म पनि फोटोमा आएको छु, नत्र
सब अरू अरू अहिले चितवन नेसनल पार्कमा छौँ है। अगाडि हरिणहरू पनि देखिँदै थियो। ल, चितवन नेसनल पार्कमा छौँ है हामीहरू अहिले। भर्खरै एउटा हरिण र कुन सांबर डियर क्याट मङ्की रुख। भर्खरै यो बाघको आहारा देखिरहेको छ, स्पटेड डियर। दाइ गाइड हुनुहुन्छ है। अब बाघ देख्ने चान्स बढी छ, अलिकति अलर्ट भएर हिँड्नुपर्छ। दाइले भन्नुहुन्छ 20 किलोमिटरको रेन्ज। अघि नैसम्म हुस्सु लागिरहेको छ, बल्ल घाम लाग्यो, त्यही पनि क्यामेरामा देखिन्छ कि देखिँदैन। ऊ घाम त्यही हो। यहाँ ऊ त्यो
चितल।
है, अगाडि त्यो मृगसिर्ग मजाले बसिरहेछ घाम तापेर, तर घाम चाहिँ यस्तै हो। हामी आएको बाटो है त्यो पछाडि। अब अगाडि जाने हो, अगाडिको बाटो केही देखेको छैन, कुहिरो लगाएर।
आफ्नो कुरा गर्ने।
हामी अहिले चितवन नेसनल पार्कको बिचमा छौँ है। राप्ती खोला।
अगाडि गाइडसम्म, गाइड चाहिँ अगाडि बढ्दै हुन्छ है। पछाडिबाट साथीहरू आउँछन्। दुई चारवटा गैँडा भर्खरै मिस भयो अरे होइन।
गैँडाको बुढी पनि थियो भन्छन्।
आकाश चाहिँ ट्याक्कै एकदम कोमल चिने चिनेको जस्तो गरेर हिँडिराखेको होइन। पछाडि ग्रुप आउँदैछ है। चितवन नेसनल पार्क। यही उडाउन है भैरहवाबाट आएको हामी है। यस्तो छ जङ्गल। अरू केटाहरू पनि आउँदैछन् है, हाम्रो ग्रुपको मान्छेहरू। अगाडि के के आउँदैछ, अब एकछिनमा कोही आयो भने देखिन्छ। हात्ती, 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 एलिफेन्ट।
म कृष्ण।
यो राप्ती खोला, राप्ती नदी, साउथ राप्ती। ए, के भयो?
यो हामी गैँडा त हेर्न पाएको छैनौँ अहिले।
गैँडा, अब गैँडा देखेको छैन, राइनो देखिने सम्भावना छ अझै। अर्को हात्ती पनि देखियो। राप्ती। यो कुराकानी, ए, हाम्रो गाइडलाई है। हात्ती देखिरहेको छ नि, हात्ती। हात्तीको सवारी हुँदैछ है कतातिर। अर्को ऊ पछाडितिरबाट अझै आउँदैछ। हात्ती नै हात्ती, हात्ती मेरा साथी। ल, भेटघाट, हेलो, हाई। हात्तीको ग्रिटिङ भइरहेको छ। हेलो, हाई, के छ खबर?
आउँदैछौँ है। हात्तीहरूको घर यही हो, मस्त रेस्ट गर्दैछन्। ए, बच्चा हात्ती, यो वायर फेन्सिङ जस्तो छ, टाढा राख्नको लागि भ्युवरहरूलाई। रमाइलो छ नि त हात्तीको ठाउँ। डिस्टेन्स मेन्टेन गर्नुपर्छ होला। यो अहिले हामीले देखिरहेको हात्ती चाहिँ जम्मा 75 वर्षको अरे। बिचरा बुढो भएर पेन्सन पाकेर चाहिँ घुम्ने बेलामा यस्तो बाँधेर बस्न परेछ। यी अरू यङ हात्तीहरू चाहिँ मस्त घुमिरहेछन्। हात्ती हेर्ने कि भिडभाड यस्तो छ है। ए, उठ्यो, उठ्यो फेरि। अब हामीहरू यो वन्यजन्तु यो ठाउँमा आइसक्यौँ है। अब माथि जाने हो। अहिले म्युजियमभित्र छौँ है। चराहरू यहाँ। अजिङ्गर पनि देखियो। हात्तीको खोपडी, हात्तीको खोपडी। यो पनि हात्तीकै हो जस्तो छ। डल्फिन। बाघको छाला है, बाघको छाला, चितुवाको छाला। अशोक पछाडि चितुवाको छाला। अनि यो गैँडा भइहाल्यो।
गैँडाको छोरा पनि छ,
कछुवा, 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 कछुवा। यो त्यसको जराएर आएको सिन। फोटो सेसन चलिरहेको छ, डिस्टर्ब नगर। अनि भेडाको टाउको पनि रहेछ यहाँ। भेडा, अनि यो हो भेडा, यहाँ रहेछ भेडाको टाउको। टुरको लास्ट स्टपेज है, हाम्रो श्री टेम्पलमा आइसकेको सबैजना। मन्दिर चाहिँ बवाल छ यसो हेर्दाखेरि अगाडितिरबाट। ल, हामीहरू यहाँ घुम्छौँ आज। अब घाम छ एकदम तगडा। दिउँसोको 2 बजे आइपुग्यो नारायणघाटबाट यहाँ। यो महाभारतको रथ जस्तो पनि छ अगाडि यसो हेर्दाखेरि। सबैजना सुरु गर्दैछन् है। अशोक पनि मन्दिरमा।
अब अहिले एक राउन्ड यता भ्याएपछि अहिले उतातिर पनि यस्तो छ। सबैजना चाहिँ नि सिजी मन्दिरमा आएको, घुम्न भनेर आएको, सबैजना यसरी सुतिरहेछन् मजाले। कोही यस्तै घुर्दैछ नि, यस्तै घुरेको छ नि। यिनीहरू चाहिँ एक्टिभ भएर फोटो सोटो खिच्दैछन् है।
एकचोटि फुलै हालौँ।
दामी छ मन्दिरको।